नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, धार्मिक पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
पाल्पा मजदुर व्यवस्थापन समिति रामपुर पाल्पाले घर निर्माणका क्रममा घाइते भएका मजदुरलाई उपचार बापतको रकम सहयोग गरेको छ। 2073 सालमा घर बनाउने क्रममा विद्युत सर्ट भई घाइते भएका अगुवा मजदुर कृष्णबहादुर थापालाई सहयोग रकम हस्तान्तरण गरेको हो। उपचारको क्रममा अस्पतालमा लागेको कुल खर्चको 28% अर्थात् 19,512 रुपियाँ रकम हस्तान्तरण गरेको हो। समितिले गएको साउनभन्दा अघि दुर्घटनामा परी घाइते भएका मजदुरलाई सहयोग रकम हस्तान्तरण गर्दै आएको थियो। केही दिन अघि रामपुर नगरपालिका 7 का धनबहादुर विकलाई पनि समितिले नगद 10,000 सहयोग गरेको थियो। पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति रामपुर पाल्पा अध्यक्ष दुर्गा प्रसाद पोखरेलले गत साउनभन्दा अघिसम्म समितिले यदि कोही मजदुर निर्माण स्थलमा घाइते भएमा अस्पतालमा लगेको खर्च हेरी 19 देखि 90% सम्म सहयोग गर्दै आएको र अब साउनदेखि सहजताका लागि समितिमा आबद्ध मजदुरहरूको बीमा गरिएको बताए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले परुवा परमेश्वर बोलबम धामको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ ललित पाण्डेको साथमा तयार पारिएको यो विशेष रिपोर्ट।
साउन महिनाभर रूपन्देही जिल्लामा रहेका शिव मन्दिरहरूमा जलार्पण र दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गरेको छ। विशेष रूपमा साउनको सोमबार मन्दिरहरूमा गेरुवा वस्त्र लगाई बोलबमको मन्त्र जप्दै जलार्पणका लागि भक्तजनको घुइँचो लाग्ने गर्दछ। यस क्षेत्रमा रहेको नरेनापुरको नरेश्वर मन्दिर, बुटवल नयाँ गाउँको मुक्तिनाथ धाम, नीलकण्ठ बाबा धाम, तिलोत्तमामा रहेको मोक्षधाममा पनि श्रावण महिनामा दर्शनार्थीको भिड लाग्ने गरेको छ। यस क्षेत्रको ऐतिहासिक मन्दिर परोहवा परमेश्वर बोलबम धामको आज विशेष चर्चा गर्नेछौँ। साउन महिनालाई शिव महिना पनि भनेर चिन्ने गरिन्छ। पश्चिमको पशुपतिनाथ भनेर चिनिने रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा रहेको स्वयं उत्पत्ति मान परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा भक्तजनको साउन महिनामा भिड लाग्ने गरेको छ। विशेष रूपमा सोमबार र शनिबारको दिन धाममा हजारौं भक्तजनको घुइँचो लाग्ने गरेको परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामका अध्यक्ष रामबली चौधरीले जानकारी दिए। विगत 27 वर्षदेखि औपचारिक रूपमा नै धामले नेपालका विभिन्न तीर्थस्थलबाट बोलबम जलार्पण यात्राको सुरुवात गरेको उनले जानकारी दिए। नेपालमा नै पहिलो पटक जलार्पणको सुरुवात गरिएको र बिस्तारै नेपालभरि नै शिव मन्दिरमा जलार्पण हुन थालेको अध्यक्ष चौधरीको भनाइ छ। यहाँ कपिलवस्तुको बाणगङ्गा, नवलपरासीको त्रिवेणी, गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र लगायतका तीर्थस्थलबाट जल ल्याई जलार्पण गर्दै आएको पाइन्छ। परोवा परमेश्वर शिव ज्योतिर्लिङ्ग स्वयं उत्पत्ति भएको धर्मगुरुहरूले दावी गर्दै आएका छन्। रूपन्देही जिल्लामा चारवटा स्वयं उत्पत्ति शिवलिङ्ग रहेको उनीहरूको भनाइ छ। त्यसमध्येमा परोवा परमेश्वर शिव ज्योतिर्लिङ्ग पनि एक भएको र पहिले झाडीको बीचमा शिवलिङ्ग भेटिएको स्थानीयहरूले बताएका छन्। शिवलिङ्ग खन्दै जाँदा गहिराई नभेटिएको र 3-4 फिट अग्लो पारिएपछि धर्मविदहरूले अनुसन्धान गर्दै जाँदा स्वयं उत्पत्ति शिवलिङ्ग पाइएको स्थानीयको भनाइ छ। यहाँ दर्शन गर्नाले मनोकामना पूरा हुने दर्शनार्थीहरू बताउँछन्।
मनोकामना पुरा हुन्छ भन्छ, जल चढाउने भन्छन्, बोलबम भन्छन्, आउँछन्। अब प्रत्येक वर्ष आइरहेछन्, दर्शन गर्छन्, फर्किन्छन्।
यहाँ रहेको यो दुर्लभ शिवलिङ्ग हो। स्थानीयको सक्रियतामा भने अहिले परोधामको भौतिक विकाससँगै प्रचार प्रसार हुँदै जाँदा नेपालगञ्ज लगायत भारतबाट समेत हजारौं श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ।
साउन महिनापछि रूपन्देही जिल्ला लगायत नवलपरासी, चितवन, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, काठमाडौँ, स्याङ्जा, दाङ लगायत भारतका विभिन्न जिल्लाहरूबाट तीर्थस्थलको जलसहित खाली खुट्टा हजारौं भक्तजन आउने गरेको धामका पुजारी चन्दन नेपालले जानकारी दिए। सोमबार र शनिबार बिहान 3 बजेबाट नै धाममा भक्तजनको लाइन लाग्ने गरेको उनले जानकारी दिए। दैनिक शिव स्नान, रुद्राक्षाभिषेक, हवन, पञ्चायन हवन, वैदिक पूजा दैनिक रूपमा सञ्चालन गरिँदै आएको छ। दैनिक रूपमा बिहान, दिउँसो र साँझ 3 पटक धाममा आरती हुने गरेको पुजारी नेपालले बताए। भारतको बनारसबाट आएका पशुपति बाबाले परोहा परमेश्वर ज्योतिर्लिङ्ग अत्यन्त दुर्लभ र शक्तिशाली भएकाले आफू वर्षेनी आउने गरेको बताए। धाममा साउन महिनामा जलार्पण गर्दा शिव भगवान खुसी भएर कर्म, इच्छा, कामना र मोक्ष प्राप्ति हुने विश्वास छ। भगवान शिवलाई जलप्रिय हुने भएकाले राम कृष्ण भगवानले समेत भगवान शिवलाई जल अर्पण गरेको हुँदा मानव जीवनबाट मोक्ष प्राप्त गर्नका लागि जलार्पण गर्नुपर्ने भक्तजनहरू बताउँछन्। यहाँ भेटी पनि प्रशस्त सङ्कलन हुने गर्छ। भक्तजनले चढाएको भेटीलाई बैंकमा जम्मा गरेर धामको भौतिक विकासमा खर्च गर्दै आएको धाम सचिवालयका रामबहादुर बानियाले जानकारी दिए।
भक्तजनहरूबाट चढेको भेटीलाई यही परिसरभित्र बोलबम धामले निर्माण गर्ने भौतिक संरचनाहरूमा खर्च गरिन्छ र दैनिक पूजाआजाको लागि गरिन्छ।
पोहोरको वर्ष 15 लाख भेटी सङ्कलन भएको उनले जानकारी दिए। सङ्कलित भेटीबाट धाममा पाठशाला, भण्डारा, गुरुकुल भवन समेत बनेको छ। भौतिक रूपमा अझै सम्पन्न गराउन सके टाढाबाट आउने भक्तजनलाई बस्ने व्यवस्था समेत गर्न सकिने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। प्रदेश नम्बर 5 मा सरकार आए पनि धामको विकास र प्रचार प्रसारका लागि प्राथमिकता नदिएको स्थानीयले दुखेसो पोखेका छन्। प्रदेशकै धार्मिक पर्यटन विकासमा परोहाले मुख्य भूमिका खेल्ने बताए पनि प्रदेश सरकारको ध्यान पुग्न सकेको छैन। यसपटक जनै पूर्णिमा भदौ 8 गते परेकाले यहाँ श्रावणी मेला पनि त्यही समयसम्म लाग्ने बताइन्छ। जे होस्, यस क्षेत्रको ठुलै आस्थाको केन्द्र परोहा परमेश्वर बोलबम धामको विकासमा सरोकारवालाको ध्यान जान सके यस क्षेत्रको धार्मिक पर्यटन विकासमा थप आशा गर्न सकिन्छ।
रूपन्देहीको सैना मैनामा रहेको परुवा परमेश्वर बोलबम धामको ऐतिहासिक महत्त्व छ। यो मन्दिरका बारेमा यस क्षेत्रका विभिन्न व्यक्तिहरू के भन्नुहुन्छ, उहाँहरूसँग गरेको छोटो कुराकानी अबको प्रस्तुति। अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीसँग हुनुहुन्छ परुवा परमेश्वर बोलबम धामका अध्यक्ष रामबली चौधरी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो श्रावणी मेला पनि लाग्छ, कसरी चलिराखेको छ यहाँ?
हाम्रो महिनाले 1 गतेदेखि श्रावण लागेको भए तापनि तिथिका हिसाबले गुरु पूर्णिमा 11 गतेदेखि मात्रै 11 गते भएको कारणले गर्दाखेरि र हाम्रो जहिले पनि 11 गते गुरु पूर्णिमादेखि अर्थात् गुरु पूर्णिमाका दिनदेखि जनै पूर्णिमासम्म यहाँको चाहिँ जलार्पणको कार्यक्रम एउटा विधिवत रूपले राखिन्छ यहाँको आयोजनामा। र यसपालि अब 11 गते हाम्रो विधिवत रूपमा समुद्घाटन भयो। पर्यटन मन्त्रीजी, प्रदेशका मन्त्रीजी आएर उद्घाटन गर्नुभयो र पहिलो यात्रा हाम्रो अहिलेसम्म यो 27औं श्रृङ्खला हो। यो वर्ष हाम्रो 27औं वर्ष लागि चलिरहेको छ यो जलार्पण यात्रा। त अब यो लक्ष्मण घाटबाट हामीले सुरुवात गरेको कारणले पहिलो यात्रा हामीले लक्ष्मण घाटबाटै सुरु गरेको हो र दोस्रो यात्रा हाम्रो त्रिवेणी धामकोबाट जल उठाएर पैदल यहाँ आएर जल चढाउने जुन हो त्यो अस्ति सम्पन्न भइसकेको छ र अबको यात्रा चाहिँ देवघाट गएर त्यहाँबाट फेरि जल उठाएर यहाँसम्म सवारी साधनका माध्यमबाट यहाँ आउने र अन्तिम यात्रा हाम्रो रिडी रुरु क्षेत्र रहेको छ। त्यो चाहिँ 3 गते, भदौको 3 गते गएर 4 गते त्यो पनि सवारी साधनको माध्यमबाट आउने कार्यक्रम रहेको छ भने यहाँ निरन्तर रूपमा अब दैनिक रूपमा चाहिँ श्रद्धालु भक्तजनहरूको घुइँचो लागि नै रहन्छ। खास गरेर सोमबार शिवको बार भनेर त्यो मान्यताको आधारमा मान्छेहरू अलि बढी कुनै कुनै सोमबार त यहाँ थामी नसक्ने किसिमको भिड र त्यही किसिमको चाहिँ नि एउटा उपस्थिति रह्यो। र पनि अब यो श्रावण महिनाभरि खास गरेर यो शास्त्रीय मान्यता अनुसार श्रावण महिना नै शिवको महिना भएका कारणले गर्दाखेरि मान्छेहरू दैनिक रूपमा चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्नुभएको छ। र यसपालि एउटा हामीलाई सोचेको भन्दा पनि, अपेक्षा गरेको भन्दा पनि कस्तो भन्दाखेरि यो भारतको यो युपीका र बिहारको पश्चिम बिहारबाट पश्चिम चम्पारण तथा महाराजगञ्ज जिल्ला, त्यसपछि सिद्धार्थनगर जिल्ला अनि बहराइच, बस्ती, गोन्डा लगायत र बाँसी क्षेत्रबाट, इटावा क्षेत्रबाट पनि विशेष गरेर चाहिँ नि स्वर्गद्वारी र परोहा परमेश्वर बोलबम धाम भनेर उहाँहरू एउटा घरबाट निस्किँदाखेरि नै त्यहाँ जाने भनेर स्वर्गद्वारीलाई उहाँहरूले प्रभुनाथ भन्ने नामले उच्चारण गर्नुहुँदो रहेछ। धेरैले बुझ्ने गरेका थिएनन्, तर मैले प्रायःजसो सबैलाई सोध्ने गर्छु अनि प्रभुनाथ भन्दाखेरि कहाँ हो प्रभुनाथ भनेर भन्दा यता पहाडमा दाङदेखि जानुपर्छ भन्दाखेरि मैले पनि बुझेँ। र त्यसरी एउटा 126वटा गाडी तपाईँको रानी बगियाको हाइवे, जुन हाइवे छ, हाइवेमा सोरौली भन्ने ठाउँबाट बनकट्टासम्म एउटा यता यो हाम्रो पार्किङको समस्याले गर्दाखेरि हाइवेमै गाडी राखेर उहाँहरू आउनुभयो। र यो पुरै रानी बगियादेखि यहाँ 2 किलोमिटर पर्छ, पुरै बाटोभरि गाडी बसहरू 126वटा भनेको निकै ठुलो सङ्ख्या हो गाडीको। र ती मान्छेहरू भारतबाट मात्रै आउनुभएको थियो भने त्यत्तिकै मात्रामा दक्षिणी भेग र यहाँको स्थानीय, त्यसपछि गएको सोमबार भन्नुहुन्छ भनेदेखि कोहलपुर, बाँके जिल्लाको कोहलपुर को पिपरी क्षेत्रबाट निकै ठुलो जमातमा, त्यस्तै दाङको बाट करिब लमहीदेखि घुराईसम्मका अब महानुभावहरू दर्शनार्थीहरू आउँदाखेरि उहाँहरूले 10-12 गाडी छौँ हामी बसबाटमा आएछौँ भनेर भन्ने कुरा जानकारी गराउनु भएको थियो। त्यस्तै गरेर यो कास्कीबाट अनि अस्ति मात्रै हाम्रो यो त्रिवेणी यात्रामा 10देखि 10-12 जनाको सङ्ख्यामा चाहिँ नि काठमाडौँका भक्तजनहरू पनि सामेल हुनुहुन्थ्यो। उहाँहरू 5 दिन कति न 4 दिनमा जलार्पण गर्नुभयो, एक दिन यहाँ विश्राम गरेर हिजो मात्रै उहाँहरू प्रस्थान गर्नुभएको छ काठमाडौँतिर।
यसको एउटा ऐतिहासिक महत्त्व पनि छ, धेरै मान्छेहरू पनि यहाँ आउनुहुन्छ, श्रद्धालु भक्तजनहरू, र उहाँहरूको व्यवस्थापन कसरी गर्नुभएको छ र तपाईँहरूको पछिल्लो समय के समस्या छ यो परुवा परमेश्वर बोलबम धाम?
अब मैले भनिसकेँ सबै, अब यो साउन महिनाको लागि यहाँ सबैभन्दा ठुलो चुनौती के छ भन्दाखेरि समस्या भन्नुपर्दा एउटा बाटोको अहिलेको अवस्थाको जुन बाटोले यहाँ के अरे चापलाई थेग्न सवारी साधन र मान्छेको आवत जावतलाई थेग्न सकेको छैन। अब अर्को कुरा पार्किङको समस्या उत्तिकै छ। अब यहाँ पनि यो परिसरमा मेरो अहिले 5औँ वर्ष हो यहाँ मेरो कार्यकाल अहिलेको, र यो यहाँ परिसरमा पनि अझैसम्म भौतिक रूपले पूर्णता पाएको छैन। जति भक्तजनहरू यहाँ आउने गर्नुभएको छ उहाँहरूलाई पूर्ण रूपमा चाहिँ नि उहाँहरूलाई हामीले चाहिँ नि एउटा सेवा अथवा सुविधा दिन सकेका छैनौँ। तथापि अब जस्तै सोमबारका लागि आउने विभिन्न जिल्लाबाट टाढा टाढाबाट, किनभने उहाँहरू सोमबारै बिहान हिँड्नुभयो भने अरू सोमबार यहाँ बेलुका मात्रै आइपुग्ने हुनाले आइतबारै बरु बिहान हिँडेर बेलुका यहाँ बास बस्ने किसिमले आउनुहुन्छ भजन मण्डलीका साथमा।
त उहाँहरू अब कतिपयले त मन्दिरको नखाने नै भनेर आउनुहुन्छ र आफ्नो तयारीका साथमा पनि आउने गर्नुहुन्छ र कतिपय अब अलि ग्रुपमा आउँदाखेरि त्यस्तै अलि फुटकर किसिमले, मतलब छुट्टा छुट्टै दुई चारजनाका हिसाबले आएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूसँग सामान्य एउटा पकेटमा पैसा लिएर त हिँड्नुहुन्छ नै, तैपनि अब केही छ त्यस्तो व्यवस्था छैन भने प्रसादको व्यवस्था, भण्डाराको व्यवस्था यहाँ पनि छ।
अनि उहाँहरूलाई भण्डाराको व्यवस्था छ कि छैन, के छ?
यो साउन महिनाभरि एक महिना करिब 1.5 महिनासम्म त हाम्रो 30-40 जनाको खाना निरन्तर दुवै छाक पाकिराखेको हुन्छ भनेदेखि विशेष गरेर शनिबार, सोमबार त्यस्तै भिड लाग्ने दिनमा जुन जुन दिन चाहिँ नि यहाँ बढीभन्दा बढी स्वयंसेवक परिचालन गर्नुपर्ने अवस्था हुन्छ, ती स्वयंसेवकहरू लगायत टाढा टाढाबाट आउने दर्शनार्थीहरूलाई जलार्पण गर्न आउने महानुभावहरूको लागि प्रसादीको व्यवस्था यहाँ गरिएको हुन्छ।
हस्, धन्यवाद। अहिले हामीसँग भारतको वाराणसीबाट आउनुभएका एकजना बाबा हुनुहुन्छ। उहाँसँग हामीले यसको महत्त्वको बारेमा चर्चा गर्छौँ। यसको के महत्त्व छ? तपाईँ उहाँबाट आउनुभयो होइन, अब तपाईँलाई पशुपति बाबा भनेर चिनिन्छ, अलिकति बताउनुहोस् न।
धन्यवाद। नमो नमः। हजुरले जो सोध्नुभयो शिवजीको महत्त्व भनेर निकै महत्त्वपूर्ण कुराहरू हुन्छन् र भन्न साध्य हुँदैन, तैपनि यसको बारेमा मैले सुनेसम्मको जो ज्योतिर्लिङ्गेश्वर महादेव हुनुहुन्छ, ज्योतिले नै सबैलाई प्रकाश गर्छ र यसको महिमा बहुत महत्त्वपूर्ण छ। यहाँ हाम्रो व्यासाचार्य किशोर कुमार गौतमजीले प्रेरणा गर्नुभयो, मेरो आत्मीय हुनुहुन्छ उहाँ। उहाँको प्रेरणाले बाबा त्यहाँ गएर बसिदिनु पर्यो तपाईँले, अनि केही कामहरू पनि तपाईँले त्यहाँ यसो सञ्चालन गर्नु, यसो पढ्ने पाठन गर्ने त्यहाँदेखिको अलिकति सुझावहरू पनि तपाईँले जानेसम्म दिन सक्नुहुन्छ, तपाईँ जानुहोस् बस्नुहोस् भनेर चाहिँ उहाँले मलाई प्रेरणा गरेर म यहाँ अहिले आएको छु। र पहिले पनि आउँदै गर्थेँ कहिले कहिले, अहिले यसपालि पनि उहाँहरूकै प्रेरणाले म आएको छु यहाँ।
यहाँ जलार्पण गर्नाले के के फल मिल्छ त्यो बताउनुहोस् न।
जलार्पण त श्रावण, यद्यपि शिवजीको उपासना आराधना गर्नेले केही नपाएको कसैले छैन, जसले पनि पाएकै छन् आफ्नो आफ्नो इच्छा लागेको कुराहरू। अब नपाउने कुरो त यहाँ केही छैन र अर्पण गर्दाखेरि आफ्ना अभिलाषा इच्छाहरू सबै पूर्ण हुन्छ, यसमा कोही सन्देह छैन। विश्वास श्रद्धाको साथमा गर्नुपर्छ। गर्न चाहिँ अवश्यमेव। पहिले रामचन्द्रजीले पनि शिवजीको उपासना गर्नुभएको थियो, कृष्णले पनि गर्नुभएको थियो र अरू अरू त्यहाँदेखि पछाडि ऋषि महर्षिहरूले पनि शिवजीको उपासना बहुत गरेको र यहाँ पनि स्वयं ज्योतिर्लिङ्ग परुवा परमेश्वर भनेर चाहिँ हामीहरूले भनौँ प्रचलित रहेछन्। अब यिनको उपासना गर्नाले अप्राप्य कुरो केही पनि देखिँदैन, पाइन्छ, जसले पनि पाउँछ, जो इच्छा लाग्छ। धर्म अर्थ काम मोक्ष चार पदार्थ भनिन्छ, धर्म अर्थ काम मोक्ष। धर्मै पाइन्छ, आफूलाई चाहिने वैभवहरू पनि पाइन्छ र कामना आफ्ना इच्छाहरू के के छन् त्यो पनि पाइन्छ र मोक्ष पनि पाइन्छ शिवजीको उपासना गर्नाले। किन भन्दाखेरि चाहिँ पहिले रामचन्द्र परमात्मा पिताजीको आज्ञाद्वारा वनवास जानुभयो। वनवास गएपछि बाचा पञ्चवटी वने निवसा तस्या हत रावण, उनकी जो साथमा सीताजी हुनुहुन्थ्यो, आफ्नी सीतालाई रावणले हरण गरेर लिएर गयो। गएको कुरो पत्ता लगाउनु हनुमानद्वारा, अनि त्यहाँबाट चाहिँ समुद्रका किनारमा पुग्नुभयो रामचन्द्र परमात्मा। समुद्रको किनारमा बस्दाखेरि त त्यहाँ जाँदाखेरि त अब भनौँ बडे समुद्र कति हो कति छ, त्योदेखि पारी लङ्का छ, लङ्कामा अन्त सीता हुनुहुन्छ भनेर चाहिँ हनुमानले भनेको हुनाले अब त्यहाँ कसरी पुग्ने त, कुन कारणले पुग्ने भनेर चाहिँ रामले अब निश्चय गर्नुभयो। गर्दै गर्दा त निश्चय गर्नका लागि उहाँलाई अलिकति, किन लोकको लीला गर्न आउनुभएको त मुख पनि सुक्यो, तिर्खा पनि लाग्यो उहाँलाई, त्यसै भयो म पानी खान पाए हुन्थ्यो, केही जल पाए हुन्थ्यो भनेर चाहिँ उहाँले इच्छा गर्नुभयो। त्यही बेलामा हनुमानजीले विचार गर्नुभयो, हो अहिले रामलाई म जल पिलाउन पाएँ, यो समुद्र किनारमा के गरेर ल्याउँ। जल लिनका लागि उहाँ पुरासँगले विचार गर्नुभयो। काहीँ राम्रो जल शुद्ध अनुभव भएन उहाँलाई त्यतिखेर चाहिँ। त्यो बेलामा एकैचोटि गङ्गोत्तरी जानुभयो। गङ्गोत्तरीदेखि माथि 18 किलोमिटर माथि अहिले गोमुख छ, हो त्यहाँ पुग्नुभयो। त्यहाँदेखि तपोवन, नन्दनवनहरू, भृगुवन बहुत विचित्र छ त्यहाँ आउँदै यसरी पनि बसेको हो कुनै बेलामा। अब त्यो गोमुखमा गएर उहाँले जल भरेर आउनुभयो। आउँदाखेरि त अब किन ढिलो गरे हनुमानले, मलाई तिर्खा लागिरहेको छ, अब अरूलाई पनि पठाउँदिनँ भनेर चाहिँ विचार गर्दै हुनुहुन्थ्यो। नभन्दै अब हनुमानले आएर यसो जल हेर्दा त त्यो गङ्गाजीको जो जल छ, गोमुखको जल बडो दिव्य छ। अरे यस्तो जललाई मैले भेटेँ, आज कति आनन्द आयो। यो जललाई मैले अब के गर्नु, एकैचोटि खान त आउँदैन, कष्ट सहनका लागि शरीर भएको, जसलाई पनि कष्ट त हुन्छ अरू थोरै धेरै। अब मैले के गरौँ भनेर चाहिँ उहाँले फेरि भन्नुभयो, होइन शिवजी थापना गर्ने, शिवजीको पूजा गरेर मात्रै, शिवजीलाई चढाएर मात्रै म पिउँछु।
शिवजीको महत्त्व छ। अब यो परुवा परमेश्वरको चाहिँ यो आफै उत्पत्ति भएको ज्योतिर्लिङ्ग छ, यसको के महत्त्व छ अलिकति बताउनुहोस्।
हजुर, यसको महत्त्व त भनौँ न, उस्तै शिवजी जस्तो हुनुहुन्छ अन्तको रामेश्वरको जो हुनुहुन्छ त्यही प्रकारको महत्त्व, जो उतापट्टि विश्वनाथको जो महत्त्व, उतापट्टि अन्त गोपेश्वरको जो महत्त्व, गोपेश्वरलाई पनि भगवान् कृष्णले पूजा गर्नुभएको थियो। गोपिनीका रूप धारण गरेर शिवजी आउनुभएको थियो कुनै बेलामा रासलीला गरेका बेलामा। त्यही बेलामा अब गोपेश्वरका रूपमा प्रकट गराउनु भयो कृष्णका प्रेरणाले। नभन्दै गोपेश्वर वृन्दावनमा पूजा हुन्छ। अब जो उहाँ सोमनाथमा पनि शिवजीको पूजा हुन्छ, द्वारकानाथमा पनि धेरै ठाउँ छन् पूजाहरू शिवजीका, र त्यस्तै प्रकारले यहाँ पनि त्यही महत्त्वपूर्ण छ।
महत्त्व। हस्, धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ यो परुवा परमेश्वर बोलबम धाम मन्दिरका पुजारी चन्द्र नेपाल। यहाँ दैनिक पूजाआजा कसरी चल्छ त्यसको बारेमा अलिकति बताउनुहोस् न।
हजुर, म श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्गको मूल पुजारीको रूपमा छु। यहाँ केही समयदेखि यहाँ रहेको छु र यसको पूजा सञ्चालन सम्बन्धी चाहिँ बिहान प्रातःकालीन 3 बजेबाट यहाँको पूजा सुरु हुन्छ। बिहान उठेर चाहिँ भगवान्लाई स्नान गराउने, त्यस पछाडि रुद्राभिषेक गर्ने, दैनिक रुद्राभिषेक हुन्छ यहाँ। त्यस पछाडि अन्य भएका विभिन्न मन्दिरहरू छन्, जस्तै गणेश मन्दिर, लक्ष्मीनारायण मन्दिर, सन्तोषी माता, पार्वती मन्दिर, 108 शिवलिङ्ग, रमेश गिरी नागा बाबाको मन्दिर इत्यादि सबै मन्दिरहरूमा दर्शन पूजन गरिन्छ। त्यस पश्चात नित्य हवन गरिन्छ। यहाँ चाहिँ नित्य हवन हुन्छ, भगवान्को पाञ्चायन देवताको हवन गरिन्छ सधैँ। त्यस पछाडि भक्तहरूद्वारा पूजाआजा सञ्चालन हुन्छ। यहाँ भक्तहरूको घुइँचो हुन्छ साउन महिनाभरि नै।
अनि कहाँ कहाँबाट आउनुहुन्छ श्रद्धालु भक्तजनहरू?
श्रद्धालु भक्तहरू जस्तै अब यो रूपन्देही जिल्ला भयो, यसका आसपासका जिल्लाहरू जस्तै अब गुल्मी, अर्घाखाँची होइन, पाल्पा, स्याङ्जा भयो, यता पश्चिमपट्टि दाङ, प्युठान लगायत पूर्वतिरबाट काठमाडौँतिरबाट लगायत भारतका विभिन्न स्थलहरूबाट भक्तहरूको यहाँ घुइँचो लाग्ने गर्छ यस श्रावण महिनाभरि।
अनि यो मन्दिरको खास ऐतिहासिक महत्त्व के छ यसको बारेमा अलिकति बताउनुहोस् न।
यसको ऐतिहासिक महत्त्व भनेको यो शिव ज्योतिर्लिङ्ग चाहिँ स्वयं उत्पत्तिमान भगवान् शिवलिङ्गको ज्योतिर्लिङ्ग हो। यो चाहिँ एकदम धेरै पुरानो शिवलिङ्ग हो, मानव निर्मित नभई यो चाहिँ स्वयं जमिनलाई फुटाएर निक्लेको शिवलिङ्ग देखिन्छ, यसलाई हेर्न सकिन्छ। र आफै उत्पत्ति भएर चाहिँ 3-4 फिट अल्गो शिवलिङ्ग हुनुहुन्छ यहाँ चाहिँ। र यसको चाहिँ पहिले सुन्दाखेरि चाहिँ केही पुराना केही मन्दिरका इँटाहरू थिए अरे, केही दुई चारवटा खम्बा मात्रै थियो अरे यहाँ, पहिले मन्दिर थिएन अरे होइन, सम्पूर्ण झाडी थियो अरे यहाँ। पछि त्यसलाई पुनर्निर्माण गरेर चाहिँ मन्दिर बनाइएको छ। शिव ज्योतिर्लिङ्ग स्वयं उत्पत्तिमान, जस्तै द्वादश ज्योतिर्लिङ्ग भनिन्छ त्यस्तै यो पनि एउटा ज्योतिर्लिङ्ग हो, कुनै मानव निर्मित नभई स्वयं उत्पत्ति प्राकृतिक शिवलिङ्ग हो।
धन्यवाद। हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।